श्रियमिन्दिरा सहचरं नारायणं संश्रये। मौद्गल्यार्यकुलारविन्दचरणं श्रीदेव नारायणात् स्वाचार्यात् सुगृहीतसूत्रवचनं त्रैदण्ड्यकं भास्वरं वेदान्तार्णवचक्रपाणिचरणाध्यानैकसञ्जीवनं श्रीकृष्णार्ययतिं भजे गुरुवरं सौशील्यभूषान्वितं। तस्मै रामानुजार्याय नमः। यस्तुति स्मृतिसूत्राणाम् अन्तर्जरमसि समत्। उदय रामानुजाय नमो। ओम अस्मद्गुरुभ्यो नमः। श्रीपतिः परमकारुणिक भक्तवाञ्छा कल्पतरु स्वाभाविका नमधिका अतिशय ज्ञानबलैश्वर्यका महान सागर भइबक्सेका भगवान श्री गोदारङ्गमन्नारका कृपाद्वारा हामी कैशिक पुराण अन्तर्गत शरणागत भएका जीवात्माको स्वरूपलाई, शरणागत भएका जीवात्मामा हुनुपर्ने गुणहरूलाई, प्रपत्तिको वास्तविक मर्मलाई, आचार्यमा भएका यथार्थ गुणलाई, प्रपत्तिको स्वरूपलाई र भगवानको स्वरूपलाई जुन व्याख्या गरिबक्सेको छ हाम्रा पूर्वाचार्यहरूले, त्यही नै हामी श्रवण गर्दैछौँ। जबसम्म आचार्यको गुणलाई जीवले ग्रहण गर्दैन, जबसम्म आचार्य सर्वस्व भनेर ठान्दैन, तबसम्म भगवानले त्यो जीवात्मालाई कृपा गरिबक्छ। हामीले हिजो अस्ति श्रवण गऱ्यौँ। अब आज के भन्दै हुनुहुन्छ त भन्दा, भगवानलाई यो जीवात्मा हजुरको हो भनेर जनाइदिनेवाला को त भन्दा आचार्य। नभए अनेकौँ जीव छन्, कीट पतङ्ग कति छन्, कति नदेखिने जीवाणुहरू कति छन् संसारमा। ती जीवात्मालाई भगवानले आफैले सृष्टि गरे तापनि यो मेरो नजिकै नआएको हो भनेर भगवानले त्यसप्रति कृपा गरिबक्छन्, त्यसमाथि कृपा गरिबक्छन्। हामीले हिजो अस्ति सुन्यौँ, निर्हेतुक कृपाद्वारा भगवानले हामीलाई मनुष्य बनाइदिइबक्सेको। त्यो मनुष्य बनिसकेपछि सत्सङ्गद्वारा, आदेश इत्यादिहरूद्वारा, रिस राग इत्यादि सबलाई त्यागेर सात्विक जनको सहवासद्वारा आचार्य प्राप्ति गरियो। त्यस्ता आचार्यको लागि समर्पित जो भावना भएका भक्तहरूलाई मात्र भगवानले चिनिबक्सन्छ अरे, नभए चिनिबक्सन्न। त्यो कुरालाई बताउनुहुन्छ कैशिक पुराणमा। आज गोविन्द द्वादशी, आज भगवान वरदराज भगवान, रङ्गनाथ भगवान, तोताद्रिनाथ भगवान राज पोसाकमा बाहिर आइबक्सन्छ, घोडामा चढेर, सोनाको घोडामा चढेर। त्यस बेलामा आचार्यहरूले बिन्ती गरिबक्सन्छ, भगवान हजुरलाई यति राम्रो भगवानलाई चिनाइदिनेवाला हामीलाई आचार्य आवश्यक पर्छ प्रभु, नभए हामी भगवानलाई चिन्दैनौँ अरे। भगवानलाई कसैले के धातुको भन्छन्, कसैले के भन्छन्, के लोहाको बनेको, कुन मूर्ति हो यो, केले बनेको, प्रस्तर हो कि धातु हो कि सुन हो कि चाँदी हो कि। घरमा भएका गोपालजीलाई के को गोपालजी हुनुहुन्छ, पञ्चधातुको हो कि पित्तलको हो कि काँसको हो कि, कस्तो भाव हुन्छ। कसैको चाँदीको भगवान राखियो भने हो चाँदीको भगवान पो हुनुहुन्छ, कस्तो भाव। भावनामा परिवर्तन भयो। त्यो भाव हामी जस्ता चेतनलाई त्यो भाव नआओस् भन्नको लागि आचार्यमा नै भगवानको स्वरूप देख्ने यथार्थ स्वरूपले भएका ती भक्तहरूलाई जुन निष्ठा दिइबक्छ आचार्यले, त्यो प्रपत्ति हो, त्यसलाई शरणागति भनिन्छ। त्यो शरणागतिको स्वरूप कस्तो हो भनेर अब आज हामी छोटो परिचय शरणागतिको प्रपत्तिको के हो त, शरण पर्नु भनेको के हो त, भगवानसँग विशेष प्रकारको नाता लगाउनु भनेको के हो त। हुन त सारा संसारले भगवान, ईश्वर, परमात्मा, परब्रह्म अनेक प्रकारको उपासना गरिरहेका छन्। तिनीहरूको सम्बन्ध र प्रपत्ति गरेका आचार्यहरूबाट प्रपत्ति गरेका भगवानको अगाडि गएर प्रार्थना गरिएका ती व्यक्तिहरूमा यी व्यक्तिहरूमा के फरक छ त भनेर त्यो देखाइबक्सिन्छ यो उपनिषदमा अथवा उपकैशिक नाम गरेको पुराणमा। बुद्धिरध्यवसायात्मा याञ्च पर्यवसायिनी। यस्तो बुद्धि छ, यस्तो फल प्राप्तिको इच्छा हुँदा अरू कुनै उपाय गर्दैन, भगवत प्राप्तिको लागि मात्र कुनै उपाय छ कि भनेर कसैलाई यस्तो इच्छा हुन्छ भने भन्ने हुनुहुन्छ। त्यो इच्छा चाहिँ के हुन्छ त भन्दा बुद्धिमा परिणत हुन्छ। भगवानलाई प्राप्ति गर्ने, संसारमा जन्म्यो, शरीर पायो, मन पायो, इन्द्रिय पायो, ती शरीरले उपभोग गर्ने वस्तुहरू उपभोग गर्यो, इन्द्रियले उपभोग गर्ने वस्तुहरू उपभोग गर्यो, बुद्धि पनि त्यतै गयो, मन पनि त्यहीँ गयो, आत्मा पनि त्यसैमा रुमलिएर नष्ट भयो, फेरि जन्म, पुनरपि जननम पुनरपि मरणम, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि माताको गर्भैमा पर्नु भन्छ नि, त्यही हो रोटेसन, घुमेको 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 घुमेको। अब यो मनुष्य शरीर प्राप्ति गरेर गर्नुपर्ने इच्छा के त भन्दाखेरि जुन इच्छाले भगवत प्राप्ति हुन्छ त्यो इच्छालाई बुद्धि भन्नुहुन्छ यहाँ। त्यो बुद्धि नै प्रपत्ति हो अरे। यो बुद्धिद्वारा मैले भगवानको बने भने भगवानले मलाई मोक्ष दिइबक्छ। यो प्रपत्तिको नाम। शरणागति भनेको वैष्णव हुनु, शङ्कराचार्यले प्राप्ति गर्नु, तिलक लाउनु, मन्त्र जप गर्नु, यो प्रपत्ति होइन। त्यसमा भएका बुद्धि हुनु पर्यो। मैले अरू कुनै उपायलाई स्वीकार गर्दिनँ, केवल प्रपत्तिलाई मात्रै, शरणागतिलाई मात्रै म स्वीकार गर्छु भनेर त्यो व्यक्तिले स्वीकार गर्नु जुन हो त्यही नै शरणागति हो, त्यही नै प्रपत्ति हो। अर्को पनि भन्नुहुन्छ, जुन फललाई लौकिक व्यवहारले अथवा लौकिक साधनाद्वारा, लौकिक उपायद्वारा प्राप्ति हुँदैन, त्यही साधना त्यही फललाई वैदिकद्वारा पनि प्राप्ति हुँदैन। अनेक प्रकारको यज्ञ याग आदि गर, ती व्यक्तिहरू पनि मोक्ष भएको छैन, त्यस्तो बताइन्छ। मोक्ष पनि दुई प्रकारका हुन्छन्, एउटा सिधै मोक्ष हुन्छ अरे, अर्को क्रममुक्ति भन्छ। सिधै मोक्ष प्रपन्नजनहरूलाई, महान भागवतहरूलाई सिधै मोक्ष भगवानले प्रदान गरिबक्सिन्छ। मुक्तोर्चिर दिन पूर्व पक्ष चढदङ भाताम स्वभातम सुमत इत्यादिहरू, त्यो क्रमले दिन, पूर्व पक्ष, उत्तरायण, शुक्ल पक्ष, उत्तरायण, महिना, अयन, संवत्सर, देवताहरूको लोक हुँदै हुँदै 12 खुड्किलापछि 13 खुड्किलामा भगवान भइबक्सिन्छ होइन। हेर गर्नु त अस्मद् गुरुभ्यो नमः गन्दै गन्दै जाउँ, यही नमः 12 हो, श्रीधराय नमः 13 हो। 13 12 खुड्किला पार गरेपछि भगवानको त्यो वासस्थान भगवान नै भइबक्सिन्छ। यो पनि बताउनुहुन्छ अर्चराजी मार्गमा पनि 12 खुड्किला छन्, मुक्तोर चिर्दैन पूर्व पक्ष छोड्दैन भनेर 12 खुड्किला पार गरेपछि जुन भगवान भइबक्सिन्छ ती भगवानलाई प्राप्ति गर्ने उपाय केवल आचार्यले मात्र प्रदान गरिबक्सिन्छ। न त्यहाँ कुनै वैदिक सिद्धान्तले, न कुनै अरू फलले, न कुनै अरू लौकिक शास्त्रहरूले बताए पनि त्यो स्वीकार गराउनको लागि आचार्यको अत्यन्त आवश्यक छ। हो, त्यही नै प्रपत्ति, यसलाई शरणागति भनिन्छ। सुखेन प्राप्यते येन सा प्रपत्ति इतीर्यते, सुखद्वारा प्राप्ति गर्छ जुन साधन, त्यो साधन नै अनायास नै पाइन्छ, त्यो प्रपत्ति हो। अन्य प्रकारका यज्ञ याग आदि गर्ने व्यक्तिहरू पनि स्वर्ग आदि लोकबाट फेरि फर्केर यही संसारमा आएका छन्। अतिमा अलि मास्तिर गए, अति नै पुण्यात्मा भयो भने ब्रह्मलोकसम्म पुगे, ब्रह्मलोकबाट फेरि फर्के। त्यस कारणले भन्नुहुन्छ यहाँ प्रपत्ति भनेको यस्तो उपाय हो, प्रपत्ति पनि उपाय हो। उपायमा पाँच प्रकारका उपाय हुन्छन्, कर्म, ज्ञान, भक्ति, प्रपत्ति, आचार्य अभिमान। त्यो आचार्य अभिमान प्रपत्तिलाई, आचार्य अभिमान रूपी जुन उपायलाई प्राप्ति गर्नको लागि प्रपत्ति अत्यन्त आवश्यक छ। खुड्किला क्या, जस्तै आजकल त एसएलसी छैन, एसई नगरिकन +2 पढ्न पाइन्न नि, हो त्यस्तै हो क्या। एसएलसी नदिकन 11-12 पढ्न पाइन्न त पहिले आइएससी बिएससी गर्न पाइँदैन त। त्यस्तै प्रकारले जबसम्म प्रपत्ति गर्दैन, प्रपत्ति कसरी गरिन्छ त भन्दा प्रपत्तिमा प्रवेश गरेपछि मात्र प्रपत्ति यस्तो भने थाहा हुन्छ, नभए भनेर प्रपत्ति यस्तो भने थाहा हुन्न। शास्त्रले यसो भन्नुहुन्छ, कसैले घिउ खायो नौनी खायो भने ए घिउको स्वाद नौनीको स्वाद कस्तो छ भन्दा मिठो छ भन्छौँ नि हामी। मिठो भन्नाले के चिनी जस्तो, मिश्री जस्तो, सक्खर जस्तो हो त?
घिउ नुहाउने कस्तो हुन्छ त? मिठो छ। घिउ कस्तो छ? मिठो छ। कसै कसैले होइन घिउ त पुरानो छ, गनाएको छ भन्छ नि। त मिठो मिठो नगनायो अथवा यो नराम्रो होइन नराम्रो भने कसरी थाहा पाउँछ त? जिब्रोले थाहा पायो। तर त्यो जिब्रोले भन्न सक्दैन घिउ यस्तो भन्ने कुराको बयानै गर्न सक्दैन। खाएपछि मात्रै थाहा हुन्छ त्यसलाई, आहा राम्रो रहेछ, ठिक छ, अझै खाउँ भन्ने जस्तो इच्छा हुन्छ नि। प्रपत्ति पनि त्यस्तै अरे, प्रपत्तिमा प्रवेश गरेपछि मात्रै प्रपत्तिको स्वरूप थाहा पाइन्छ, थाहा पाइँदैन। कहाँ हो? यसको नाम प्रपत्ति हो। इति जुन सुखद्वारा साधारण कार्यद्वारा नै भगवानको प्रपत्ति गरिएको छ भने त्यो प्रपत्तिले नै अनायास, सुखेर भनेको अनायासले भगवत प्राप्ति हुन्छ, त्यसको नाम प्रपत्ति हो। भगवानको अगाडि आचार्यहरूले बिन्ती गर्दै उक्सिन्छ। आजको द्वादशी हो, कैशिक द्वादशी भनिन्छ, गोविन्द द्वादशी, चातुर्मास्य समाप्त हुने द्वादशी। भगवान राज पोसाक लगाएर हातमा राजदण्ड लिएर घोडाको लगाम एउटा हातले तानेर सुनको पोसाकहरू लगाएर सुनका गहनाहरू झरिजुट्ट शिरदेखि पाउसम्म भगवान लगाएर भगवानको अगाडि आचार्यहरूले निवेदन गर्नुहुन्छ। यो प्रथा लामो प्रथा, धेरै पहिलेदेखि चलेको प्रथा हो। विभीषण राजा हुँदादेखि चलेको अरे, अहिलेदेखि हो, विभीषण हुँदाखेरिको कति वर्ष पहिले रामायणको काल त्रेतायुगदेखि नै भगवान रंगनाथको अगाडि यो पुराणलाई सुनाउने, यो उपनिषदलाई सुनाउने, यो वैभवलाई सुनाउने गर्नुहुन्छ आचार्यहरूले। फेरि अगाडि भन्नुहुन्छ, अनन्य साध्ये स्वाभिष्टे महाविश्वासपूर्वकम। आफूलाई चाहिने जुन वस्तु हो नि भगवत प्राप्ति, त्यो वस्तुलाई कुनै पनि उपायद्वारा मनुष्यले प्राप्ति गर्न सक्दैन। कर्मबाट पनि प्राप्ति गर्न सक्छ भगवान्लाई, तर कर्म बहुत कठिन छ। जनक राजाले, हाम्रै नेपालका जनक राजाले जनकपुरमा कर्मद्वारा भगवान्लाई प्राप्ति गर्नुभयो। यति कर्मिष्ठ हुनुहुन्थ्यो, यति कर्मिष्ठ हुनुहुन्थ्यो, सुखदेव स्वामीले 4 महिना बसेर गङ्गासागर भन्ने ठुलो तलाउ छ जनक राजाको मन्दिर अगाडि, जनक मन्दिर अगाडि, राम मन्दिर अगाडि, त्यहाँ वरिपरि कुटी बनाएर आफू पनि राजा त्यहाँ उपस्थित भएर कथा सुन्दै हुनुहुन्थ्यो, निष्ठाले युक्त गरेर। त्यतिकै बेलामा राजाको मुख हेरेर स्वामीजीले कथा भन्नुहुँदो रहेछ सुखदेव स्वामीले। पण्डितहरूले भने, राजाले किन राजाको मुख हेरेर कथा भन्नुहुँदो रहेछ, यस्ता वैरागी महात्माले पनि? राजाले धेरै दक्षिणा दिन्छन् होला, अनि त्यसपछि मुख हेरेर भने होला। मनमा विकृति आयो क्या, मनमा वितृष्णा भइदियो। राजाले सम्पत्ति दिन्छन्, यस्ता वैरागी महात्माले पनि राजाको मुख हेरेर कथा भन्नुहुन्छ। वास्तवमा वक्ताले एउटा कसै कसैको मुख हेरेर कथा भन्छन् क्या भन्ने चलन हुन्छ। यो व्यक्तिले कथा राम्रो सुनेको छ कि छैन भनेर सबैतिर वाच गर्दाखेरि थाहा पाउँछ यो व्यक्तिले कथा राम्रो सुन्दै हुनुहुन्छ र उतैतिर फर्केर भन्ने शिष्टाचार पनि छ, चलन पनि यस्तो छ, गर्नु पनि हुन्छ गुरुहरूले। त्यस्तै जनकले जुन ध्यानले जनकले सुन्दै हुनुहुन्थ्यो त्यो ध्यान अरू गुरुहरूले सुन्नु भएन। राजातिर फर्केर कथा भन्दै हुनुहुन्थ्यो। ऋषि महर्षिहरूको 88,000 ऋषि हुनुहुन्थ्यो, ऋषि महर्षिहरूको हृदयमा भएछ। र यी पण्डितले पनि, हाम्रा गुरुजीले पनि, गुरुका पुत्र सुखदेव स्वामीले पनि राजाको बसमा परेर राजातिर मात्रै कथा भन्दै हुनुहुन्छ फर्केर भनेर भन्दाखेरि त्यो उहाँले भनेको कथा हृदयमा बसेन अरे। आफ्नो मनका व्यथाहरू बसेपछि कथा बस्दैन। मनको व्यथा सफा गरेपछि न, पात्र पनि भाँडालाई पनि शुद्धि गरेपछि त्यहाँ भाँडा खाली छ कि छैन, खाली पार्नु पर्यो। अलिक पो वस्तु छ, वस्तु केही वस्तु राख्दा पनि, दुध राख्दा, अमृत राख्दा, कुनै पनि भगवान्का भोग लगाएको वस्तुहरू फलफुल राख्दाखेरि त्यो पात्र शुद्धि हुनु पर्यो नि सबभन्दा पहिले। पात्र शुद्धि छैन, पात्रलाई डस्टबिन बनाएका छन्, अन्त डस्टबिन भरिया छ, फेरि टन्न छ, त्यहाँ कहाँबाट वस्तुहरू अडिन्छ त? अडिन्छ? अडिँदैन। डस्टबिन फोहोर बनाएपछि त कहाँ अडिन्छ त? फोहोरले भरिया छ, राम्रो चिज कहाँ राख्छन् त्यहाँ? हुँदैन त्यहाँ राख्न भन्छन् भन्नेले पनि। महात्माले बुझ्नु भएन, महात्मालाई चिन्ता पऱ्यो सुखदेव स्वामीलाई। सुखदेव स्वामीले आफ्नो मनबाट उत्पत्ति गराएर योगाग्निद्वारा त्यो कुटीहरूलाई आगो लगाइदिनु भएछ। हेर्दाखेरि आगो बले जस्तो, नजिकै जाँदा आगो नै नबलेको अरे। ऋषि महर्षिहरू उठ्नुभयो, एक उठ्नुभयो, दुई उठ्नुभयो, हुँदै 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 88,000 ऋषिहरूको आसन सब खाली भएछ। यस्तो बताउनु अनन्य साध्य हुनु पर्यो क्या। राजालाई भन्नुहोस्, ए राजन, तपाईँका ऋषिहरू सबै कता गए त? 84,000 ऋषिहरू, 88,000 ऋषिहरू, यसो हेरेको सबै खाली। कहाँ जानुभयो स्वामीजी ऋषिहरू? राजालाई थाहै छैन ऋषिहरू उठेको। हेर्नुहोस्, ऊ तपाईँले बनाइदिएको कुटी छ नि, सब कुटीमा आफ्नो आफ्नो कुटीमा आगो लागो भनेर उनीहरूको कटिवस्त्र, तिलक पेटी, लङ्गोटी, महात्माको के हुन्छ, गम्छा, लङ्गोटी, धोती, कमण्डलु, तिलक पेटी, जलपात्र, सन्ध्या गर्ने लौरो, अरू के हुन्छ, सन्ध्या गर्ने पात्रहरू हुन्छ। ए त्यतिको लागि किन उठ्नुभएको होला ऋषिहरूले, म अर्को मगाइदिइहाल्थेँ नि, कुटी पनि जलेदेखि म अर्को कुटी पनि बनाइदिन्थेँ नि, अरे कति मिठो कथा भन्दै हुनुहुन्थ्यो, सब बिचराहरू उठ्नुभयो अघि ठगिनुभयो कथाबाट भनेर राजा त फेरि कथा सुन्न तत्पर हुनुहुन्छ। स्वामीले भन्नुहुन्छ, बाउ बाउ तिम्रो पनि रात दरबार जल्दैछ, हेर त देब्रेपट्टि, यसो हेरेको त आफ्नो दरबार पनि जल्दै रहेछ, जाऊ म कथा विश्रान्ति गर्छु आजको लागि, जाऊ आगो निभाएर आऊ। यो गङ्गा सागरको जल लग, त्यहाँ गङ्गा सागरसँग ठुलो तलाउ छ, करिब 1 किलोमिटर ठुलो फैलिएको जनकपुरमा, ल जाऊ जाऊ। हात जोड्नुहुन्छ, गुरुदेव जलोस्, मिथिला नगर जलोस् अथवा मेरो दरबारै जलोस्, मलाई केही चिन्ता छैन। हजुरको मुखारविन्दबाट उत्पन्न भएको जुन अमृत हो नि, त्यो अमृतलाई मैले त्याग गरेँ भने मेरो आत्माको पतन हुन्छ, मेरो आत्मा पतन हुन्छ, मैले भगवत प्राप्ति गर्न सक्दिनँ। यस्ता राजा मेरा पुर्खाहरूले यस्ता दरबार कति बनाए कति बनाए, कथा सकिएपछि म फेरि अर्को बनाउँछु, दरबारहरू अर्को बनाउला, तर हजुरको मुखारविन्दबाट उत्पन्न भएको यो अमृत कथालाई म त्याग गर्दिनँ। कति कर्मिष्ठ हुनुहुन्थ्यो अरे। हो, यस्तो कर्म जान्ने छन् भने त्यस्ता कर्म जान्नेवाला व्यक्तिको मोक्ष हुन्छ। जनकराज जस्तो हुनु पर्यो नि, सकिँदैन। त्यसो भए ज्ञान गर। को जस्तो ज्ञानी त भन्दा विश्वामित्र जस्तो ज्ञानी। ज्ञान गर्दै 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 कति तपस्या गर्नुभयो, क्षत्रियबाट ब्राह्मण हुने भयो। यदि ज्ञान गर्नुपर्छ भने सम्पूर्ण ज्ञान गर्नुहोस्, त्यो पनि सकिँदैन। भक्ति गर्नुहोस्, प्रेम गर्नुहोस् भगवान्लाई। संसारमा प्रेम गर्यो भने बन्ध हुन्छ, बन्धन हुन्छ। प्रेमै गर्नुपर्छ भने भगवान्सँग गर न, भगवान्सँग गरेको प्रेमले त मोक्ष दिलाउनुहुन्छ। मान्छे शरीरमै आसक्त हुन्छन्, शरीरमै प्रेम गर्छन्, शरीर सम्बन्धीलाई प्रेम गर्छन्, घरमा प्रेम गर्छन्, सम्पत्तिमा प्रेम गर्छन्। भाइ प्रेमै गर्नुपर्छ भने त्यही बुद्धिले, त्यही मनले, त्यही शरीरले, त्यही इन्द्रियले भगवान्पट्टि झुकेर प्रेम गर न, त्यही भक्ति हो। भगवान्पट्टि गरेको भक्ति हुन्छ, संसारपट्टि गरेको प्रेम हुन्छ, त्यो प्रेमले बन्धन, भगवान्पट्टिको भक्तिले बन्धन हुन्छ। कसले गर त भन्दा प्रहलाद नारद, धेरै गर्नुभयो प्रहलादजीले, नारदजीले भन्नुभयो। भक्ति गर्न सकिँदो रहेनछ, भक्ति त साह्रै गाह्रो रहेछ, तेलको धारा जस्तो गरिरहनु पर्दो रहेछ, अविच्छिन्न रूपले गरिरहनु पर्दो रहेछ, गाह्रो रहेछ भन्नुभयो। त्यस्ताले के गरे त भन्दा त्योभन्दा सजिलो उपाय केही छ त भन्दा अँ सजिलो उपाय छ, त्यही हो प्रपत्ति। ल अनन्य साध्य स्वाभिष्ट बन्नुहुन्छ। आफूलाई चाहिने विषय अरू के छ भन्दा मोक्ष चाहिन्छ, तर अरू कुनै उपायद्वारा त्यो पाइन्न। त्यसै कारणले महान विश्वास गर्नु पर्यो, अटुट विश्वास गर्नु पर्यो। विश्वास डगमगाउनु भएन अरे क्या विश्वास। त्यसको लागि के गर्यो त, याचना जो इच्छा हो नि, मैले महाविश्वासपूर्वक भगवानलाई प्रार्थना गर्दैछु, जुन प्रार्थना मेरो गुरुद्वारा भगवानले श्रवण गरिबक्सो त्यही नै प्रपत्ति हो, त्यही फलदायक हुन्छ, नभए अरूले फल दिँदैन। शरणागति त्यही हो। भगवान प्रसन्न हुनुभयो अरे आहा, आचार्यको सिफारिसबाट मसँग आएको जीवात्मालाई मैले रक्षा गर्न पाएँ, नभए भगवानले चिन्नुहुन्न। कसैलाई चिन्नु? करोडौँ छन्, लाखौँ छन्, अर्बौँ छन्, कसैलाई चिन्नु भगवानले? दर्ता भएकोलाई मात्रै चिनिन्छ अरे। नेपालमा जन्मेका सबै व्यक्ति नेपाली हुन्, होइन? सबै व्यक्ति नेपाली हुन् नि त। तर 16 वर्ष अथवा 18 वर्ष पुगेकालाई हातमा नागरिकता प्रमाणपत्र आएपछि अनि बल्ल देखाउँछ, हेर म नागरिकता प्रमाणपत्र लिएको, म नेपाली हुँ, म नेपालको नागरिक हुँ। तपाईँसँग प्रमाणपत्र छ? होइन, प्रमाणपत्र छ। प्रमाणपत्र नभएका नेपाली होइनन्, होइन त, नेपाली हुन्, तर उनीहरूसँग प्रमाणपत्र छैन क्या। त्यस्तै भगवानका भक्त सारा भगवानका भक्त हुन्, तर लाइसेन्स भएका, प्रमाणपत्र भएका, आइडी भएका हुन्छ नि, आइडी भएका चाहिँ यसो तिलक लाउने, सँगसँग लाउने, प्रपत्तिको निष्ठाले युक्त हुने, आचार्यद्वारा भगवानको बन्ने, भगवानले दिएका ती मन्त्रहरू, आचार्यले प्राप्ति गरेका मन्त्रहरू आचार्यबाट भक्तहरूले प्राप्ति गर्छ। हो, त्यो मन्त्रको जप गर्ने यो प्रपत्ति हो। यी चाहिँ भगवानका विशेष प्रकारका चिनिने व्यक्तिहरू। त्यही भन्नुहुन्छ यहाँ। कसरी गर्ने त यो प्रपत्तिलाई भन्दाखेरि अहमस्मि अपराध चक्रवर्ती अरे, म अपराधको महान चक्रवर्ती हुँ अरे, अपराधी अपराधको भाँडो अरे क्या यो शरीर। अनेक प्रकारका दुष्कर्महरू गरौँ, मनले, वचनले, शरीरले, कति हो कति।
यो जन्म मात्रै होइन, अनेकौं जन्मदेखि गरिरहेका छन्। के भन्नुहुन्छ? अहमस्मि अपराधानाम आलय अकिञ्चनो गति मम अकिञ्चन मम अगति। अरे अकिञ्चन भनेको ममा केही छैन, कसैले मलाई रक्षा नै गरेनन्, न पिताले, न माताले, न पुत्रले, न पतिले, न पत्नीले, न भाइबन्धुले, न प्रत्यक्ष देवताहरूले, सबैलाई आफ्नो आफ्नो दुखेसो छँदैछ अरे। ठुला ठुला देवताहरूलाई पनि आपत्ति पर्दाखेरि रक्षा गर्नेवाला को भन्नु? रक्षा गर्नेवाला त केवल भगवानै हो। ब्रह्मालाई आपत्ति पर्दा, शिवजीलाई आपत्ति पर्दा, देवतालाई आपत्ति पर्दा, सूर्यलाई चन्द्रमालाई आपत्ति पर्दा रक्षा गर्नेवाला को त? बुझौँ त भन्नुहुन्छ यहाँ। त्यस कारणले रक्षा गर्नेवाला केवल भगवान। न पिताले रक्षा गरे, हिरण्यकशिपुको कथा सुन्नु, खोइ रक्षा गरे त? कति राम्रा भक्त, कान्छो छोरो, कान्छो छोरो मायाको डोरो भन्दैनन्, तर प्रहलादलाई काट्न जाइरहेको, खोइ रक्षा गरे त पिताले? छोराले त गल्ला नि त, पुत्र ज्ञानी छन् नि त भन्ने भनिन्छ भने पनि प्रहलाद जस्ताको अगाडि भगवान्ले हिरण्यकशिपुलाई काखमा राखेर नङ्ग्रा देखाएर प्रहलाद तिम्रो पिताले मेरो द्रोह गरे, तिम्रो द्रोह गरे, म चिर्छु भन्दाखेरि भगवान नचिरी बक्सोस् न, मेरो पिता हो खोइ भन्नुपर्छ नि। न्याय गर्ने दुई पक्ष हुनुपर्छ अरे क्या, वादी पनि प्रतिवादी पनि। प्रहलाद भक्त हुनुहुन्थ्यो होइन, मेरो पितालाई नमारी बक्सोस् भनेर भगवान्लाई एकपल्ट प्रार्थना गर्ने हो भने प्रहलादजीको प्रार्थना सुने भगवान्ले सायदै हिरण्यकशिपुलाई मारी बक्सनु थियो होला। तर खोइ गर्नुभयो त, भगवान् मेरो पितालाई नमार्नु भन्नुपर्छ नि, खोइ भन्नुभयो त। पुत्रले पनि पितालाई, पिताले पुत्र रक्षा गर्दा रहन्थ्यो। आमाले 9 महिनासम्म गर्भ राख्ने, 9 महिना 12 दिनसम्म गर्भमा बालक बस्छ अरे आमाको गर्भमा, मनुष्यको गर्भमा। त्यो 9 महिना 12 दिनसम्म बसेको गर्भलाई आमाले हुर्काउँछिन्, बढाउँछिन् कति कष्टले। त्यति नै मात्राले म राजा बनाउँछु मेरो छोरालाई भनेर प्रतिज्ञा गरेर राजासँग वरदान मागेकी आमाले 14 वर्षसम्म भरतजीलाई गोबर खुवाएर राखिन् अयोध्याको। रामायण सुन्नुभएको छ नि, हेर्नु त। राजा बनाउन खोज्ने आमाले, कैकेयी आमाले भरतजीलाई 14 वर्षसम्म गाईको गोबरबाट निस्केको जौ, त्यो जौलाई भुटेर सातु बनाएर भगवानलाई भोग लगाएर भोजन गर्नु भनेको गाईको गोबर खाएको बराबर होइन। 14 वर्षसम्म आमाले गरेको पापको प्रायश्चित्त गर्नुभयो, खोइ राजा हुनुभयो त, खोइ त आमाले रक्षा गरिन्। हेर्नु त, भरतजीले नि तिमीसँग रामको यदि नाता थिएन भने हे कैकेयी महारानी, आजदेखि तिमीलाई म माता भन्दिनँ, तिमीलाई कैकेयी महारानी भन्छु, म तिमीलाई दुई टुक्रा पारिदिन्थेँ, तर तिमीसँग रामको सम्बन्ध छ। ल, कति ज्ञानी भरतले पनि त्यसो भन्नुहुन्छ। त्यसै कारणले पुत्रले माताले एक आपसमा कसरी रक्षा गर्दा रहन्छ। दाजुभाइको कथा सुनेकै छ, रावण, विभीषण, बाली, सुग्रीव, खोइ रक्षा गरे, कसरी रक्षा गरे? न त रामको भक्त भइछस्, जा निस्किजा भनेर लात्ताले हानेर महाभागवत विभीषणलाई निकाल्यो होइन। भगवानमा शरण परेका सुग्रीवलाई त अपराधी रहेछस्, मलाई गुफामा थुनेर त राजा बनेको कथा प्रसिद्ध छ। त्यस कारणले रक्षक कोही हुँदैनन्। यिनीहरूले आपत्ति पर्दा भगवानले रक्षा गर्नु, शिवजीलाई आपत्ति पर्दा भगवानले रक्षा गर्नुभयो, ब्रह्मालाई आपत्ति पर्दा मधुकैटभले वेद चोरेर लाँदाखेरि भगवानले रक्षा गरिबक्छ। त्यस कारण हे रङ्गनाथ भगवान सर्वरक्षक हजुरै बक्सिन्छ भनेर आफूलाई अपराधको भाँडो सम्झिनु रे, पात्र सम्झिनु। अहम अस्मि अपराधानाम आलयः, मेरो गति केही छैन, मसँग केही पनि छँदै छैन, न मसँग गरेका पुण्य छन्, न अनेक प्रकारका मसँग धर्म छन् प्रभु। अनन्य गति भनेको अरू गति छँदै छैन, अरू उपाय छँदै छैन, यस्तो सम्झिनु रे। यसरी सम्झेर के गरे त, रक्षक हजुरै हो बक्सिन्छ, मलाई कसैले रक्षा गरेका छैनन्। त्वमेव उपाय भूतो मे भवेदी प्रार्थनामा हो। यस्तो गरेर यदि जुन प्रार्थना गरिन्छ हो त्यो प्रार्थना भनेकै प्रपत्ति। यस्ता चेतनालाई बल्ल भगवान्ले हेरिबक्सिन्छ, आहा सबैलाई त्यागेर आएको छ यो चेतनाले भने यो चेतनाले म रक्षा गर्छु। अथवा सबैले जसलाई त्याग्छन् त्यो भगवानको प्यारो हुन्छ अरे। छोराले, छोरीले, परिवारले, गाउँले, सहरले, सबले त्यागिदिएको छ जुन व्यक्तिलाई भने त्यो व्यक्तिलाई भगवान मन पराउनुहुन्छ अरे। सबैले त्यागेको। संसारमा के छ त भन्दा नराम्रो व्यक्ति भए पनि दुई चारजनाले यो व्यक्ति राम्रो भनिदियो भने सबैले राम्रो भन्यो। आजकलका नेताहरू जस्ता त भ्रष्ट भएका नेताहरू, माथि माथि बसेका नेताहरू, गतिला हुन् अगतिला हुन्, अगतिला भए पनि हामीले चुनेर पठाएर सबैले हाई हाई गर्छन्। र राम्रो व्यक्ति छ, 10 जनाले यो मान्छे ठिक छैन भनिदियो भने त्यो ठिक हुँदैन। तर भगवानको नीतिमा त्यस्तो होइन अरे। सबैले त्यागेका, ब्रह्माले त्यागेका, शिवजीले त्यागेका, इन्द्र देवताले त्यागेका, पिताले, माताले, दाजुले, भाइले, गाउँले, समाजले, देशले निकाला गरेकोलाई भगवान्ले पनि बक्सिन्छ। हो तिमीलाई वैराग्य आयो नि, अब मेरो बन, म तिमीलाई रक्षा गर्छु। यसो नाम प्रपत्ति हो। हो त्यस्तो भगवानको अगाडि बताउनुहुन्छ। पाञ्चरात्र आगममा पनि यही कुरा बताउनुहुन्छ। प्रपत्तेः क्वचित अप्येवं परापेक्षा न विद्यते। प्रपत्ति भनेको यस्तो उपाय हो जुन उपायले अरू कुनै प्रकारको सहायता चाहिँदैन, माग्नुहुन्न अरे प्रपत्तिले। म नै समर्थ छु भगवानको पादरविन्द म तिमीलाई दिन्छु, अभिष्ट फल दिन्छु। जसरी भगवानले अभिष्ट फल प्रदान गरिबक्सिन्छ त्यस्तै भगवानमा गरेको प्रपत्तिले आफै नै अभिष्ट फल दिन सक्नुहुन्छ अरे। एकपल्ट मात्रै गर्ने अरे। भगवान म हजुरको भएँ भनेर भन्नु पर्यो, भित्रैबाट भन्नु पर्यो, भित्रम मातारन दारन पुत्रान बन्धुन सखिन गुरुन, एकपल्ट मात्रै गरे त भगवान म हजुरको बने भनेर भित्रैबाट यदि निक्रिएर भन्छ नि, भित्रैबाट यदि भगवान म हजुरको भएँ, अब मलाई संसारबाट म केही लिनु छैन प्रभु, एक दिन शरीर नाश हुन्छ, जन्म भएपछि मृत्यु हुन्छ, मृत्यु भएपछि जन्म हुन्छ प्रभु। अब यो जन्म पाइसकेपछि अब के हुन्छ त भन्दा हजुरको प्रपत्ति शरणागति गरेपछि अब म फेरि संसारमा जन्मन्न प्रभु, मेरो दिव्य शरीर मिल्दछ। अब यो संसारमा जन्मिने शरीर सांसारिक शरीर मिल्दैन भनेर जसले प्रपत्ति गर्छ हो त्यो प्रपत्तिले चाहिँ संसारबाट उसको उद्धार हुन्छ। ब्रह्माजीलाई पनि भगवान्ले सृष्टि गरेर भगवान्ले जुन ज्ञान दिइबक्स्यो त्यो इच्छाले वेदहरूमा पनि वेदको मन्त्रहरू दिइबक्स्यो ब्रह्माजीलाई, मन्त्र सुनाइबक्स्यो अष्टाक्षर महामन्त्र, त्यो आत्मज्ञान प्रकाशित गर्नको लागि उनी भगवान् श्रीमन्नारायणको म शरण पर्छु भनेर ब्रह्माजीले पनि शरण परेका, ब्रह्माजीले पनि अष्टाक्षर महामन्त्र जप्नुहुन्छ अरे सृष्टिको लागि। शिवजीले पनि हृदय राम मन्त्रम भन्नुहुन्छ शिवजीको वर्णन गर्दा। देवताहरूले पनि अष्टाक्षर महामन्त्र जपेर देवताहरूले आफ्नो आफ्नो कार्य गर्छन्। हो यो अष्टाक्षर जप्नको लागि भगवान मलाई पनि त्यो बुद्धि दिइबक्सोस्। तबं हदेवम आत्मबुद्धि प्रकाशम म मुक्षु रूपै शरणमहं प्रपद्ये, म मुमुक्षु भएको छु, मोक्ष जाने इच्छा गरेको छु, हे प्रभु हजुरले मलाई अवश्य रक्षा गरिबक्सोस्। तिनै देवदेव भगवान श्रीमन्नारायणकै म शरण पर्दछु, त्यस्तो बताउनुहुन्छ। यो पनि प्रपत्ति हो। पुराणहरूमा पनि अरू अरू पुराणमा पनि त्यही बताउनुहुन्छ। तावत आरती तथा वाञ्छा, त्यति बेलासम्म आतुरता अरे आरती भनेको आत्तिनु, आत्तिएको हुन्छ अरे त्यो व्यक्ति। त्यति बेलासम्म मनका वाञ्छाहरू कामनाहरू रहन्छन् अरे, त्यति बेलासम्म अज्ञान रहन्छ, त्यति बेलासम्म दुःख रहन्छ। कुनै बेलासम्म? जबसम्म भगवानको शरण पर्दैन नि त्यति बेलासम्म आतुरता, कामना, अज्ञान, दुःख रहिरहन्छ अरे। त्यसपछि निवृत्ति हुन्छ। मतङ्ग ऋषिकी शिष्य सबरीको कथा त सबैलाई थाहा छ। तल्लो जातिको भए पनि भगवानको शरणागति हुनुभएको थियो, आचार्यको वाक्यमा विश्वास गर्नुभएको थियो। तिम्रो कुटीमा भगवान राम दुई रूपमा आउनुहुन्छ, एउटा श्याममा एउटा गौर रूपमा आउनुहुन्छ। भगवानको आचार्यको आज्ञा थियो, आचार्य गइबक्स्यो वैकुण्ठ। आचार्यको आज्ञालाई प्रार्थना गरेर एक दिन त भगवान पुगिबक्सेछ सबरीको कुटीमा, ऋष्यमुख पर्वतमा तुङ्गभद्रा नाम गरेको नदी पार गरेर सबैले देख्नुभयो। भगवान्ले आएर सबैलाई सोधिबक्सिन्छ, सबरी तपाईँको अनुष्ठान सकियो, तपाईँले गरेको जप समाप्त भयो, तपाईँका यी अनुष्ठानहरू यी जपहरू अझै पनि बाँकी छन् त भन्दा भगवान जब हजुरले हेरिबक्सो नि, हजुरले हेरेपछि मेरा अनुष्ठान, जप, त्यप, तपस्या, ध्यान, यी समाधिहरू सब पुरा भए प्रभु, हजुरको नेत्रबाट म पवित्र भएँ, यस्तो बताउनुहुन्छ नि। हो आरती, आतुरता, आरती, कामना, अज्ञान, दुःख जुन बेला निवृत्ति हुन्छ नि, हो त्यसमा भर पर्नु शरणागति नै त्यही हो। जबसम्म शरण पर्दैन जीवात्मा, यता दुःख उता दुःख, उता यमराजले तानेर लान्छ कि भनेर मर्न पनि दुःख। 90 वर्ष 80 वर्ष 90 वर्षका मान्छेलाई पनि मर्न नपाए हुन्छ, औषधि खुवाएन भन्ने। अब त्यसलाई बाँचेर के गर्नु, त्यो 90 वर्षको हिँड्न पनि सक्दैन, ओछ्यानमा लडिरहेको छ। हजुरबा के छ इच्छा भन्दाखेरि नातिनी आएर हेरिदियो हुन्थ्यो भन्छ होला। त्यो नातिनी कहाँ चाहिँ अमेरिकामा आउन पाउँदिन है, पनातिनी नातिनी पनातिनी। हो यो कामना पनि भइरहन्छ अरे। जबसम्म भगवानको शरण परेका व्यक्तिहरूलाई कुनै प्रकारको आशा, चिन्तना, आतुरता, अज्ञानता, कामना केही रहँदैन। त्यसकारण हे रङ्गनाथ भगवान, त्यस्तो कृपा हजुरले आचार्यको शरणागति गरेका व्यक्तिहरूलाई गरिदिइबक्सोस्। आचार्यहरू प्रार्थना गर्दै हुनुहुन्छ भगवानको अगाडि। यो कैशिक पुराण सुनाउने यो प्रचलन छँदैछ अहिले पनि दक्षिण भारतमा, नेपालमा त छैन। नेपालका विद्वानहरूले कैशिक पुराण भनेको छँदै छैन, कहीँ पनि छैन भन्नुहुन्छ। वास्तवमा यो तमिल भाषामा अहिले पनि भगवानको अगाडि आचार्यहरू सुनाउँदै हुनुहुन्छ। त्यस कारण हे भगवान भन्नुहुन्छ यमराजले, हे युधिष्ठिर महाराज, तपाईँले यदि पातकबाट डराउनुहुन्छ, दोषबाट यदि डराउनु भएको छ भने, कति महाभारतमा तपाईँले कति व्यक्तिहरूको हत्या गर्नुभयो, मार्नुभयो, तपाईँका निमित्तले गर्दा कति व्यक्तिहरूको मृत्यु भयो, त्यसबाट यदि बच्नुपर्छ भने प्रपत्ति गर्नुहोस्। प्रपत्तिबाट भएको जुन कार्य हो, एउटा विश्वास, दृढ विश्वास हो, त्यो दृढ विश्वासले ती पातकहरू सब नष्ट हुन्छ। यस कारणले तस्मात् समारम्भो नारायण परो भव। साक्षात् यमराजले आएर भन्नुहुन्छ प्रपत्ति गर्नुहोस् युधिष्ठिर महाराज, तपाईँ धर्मात्मा भए पनि, धर्मात्मा भएपछि पुगेको नि, धर्मले रक्षा गर्छ भन्छ, धर्मात्मा भएर पनि हुँदैन प्रपत्ति नगरिकन। धर्मात्मा, त्यो धर्मात्मा के अरे जसले प्रपत्ति गर्दैन त्यो धर्मात्मा धर्मात्मा होइन। महाभारतमा अथवा विष्णु पुराणमा, श्रीमद् भागवतमा हामी सुनेका छौँ, जरासन्धको अगाडि भगवानहरू सवारी भयो, के चाहियो ब्राह्मण भन्दाखेरि हामीलाई त के दिनुहुन्छ तपाईँले भन्दाखेरि म आफ्नो टाउको पनि काटेर दिन्छु ब्राह्मणको लागि भन्छ अरे जरासन्ध। टाउको काटेर पनि दिने, कत्रो धार्मिक, ब्राह्मणको लागि आफ्नो ज्यान दिने तत्पर पर्ने, तर के गर्नु धार्मिक भएर भगवानको विरोधी, भगवानको भक्तको विरोधी, हैन, साधुजनहरूको विरोधी जरासन्ध, भगवानलाई मार्न भनेर आगो लगाइदिए। कसरी भयो भक्त? धार्मिक भयो त्यो? भन्छ फेरि ब्राह्मणहरू आयो भने म टाउकै काटेर पनि दिन्छु रे धर्मात्मा अरे। हेर्नु त हो, यस्तो व्यक्तिहरूबाट भन्नुहुन्छ यहाँ बच्ने इच्छा छ भने, त्यो पातकबाट बच्ने इच्छा छ भने, अब धर्मात्मा छु भनेर अहङ्कार छ, यसबाट यदि बच्ने इच्छा छ भने भगवानकै शरण पर, नभए तिमीलाई उपाय छैन। के भन्नु त? कमलनयन वासुदेव धरणीधर अच्युत शङ्ख चक्रपाणे, यसरी भन। यमराजले भन्दै हुनुहुन्छ, ए बाबु हो, तिमीहरूले यस्तो ठाडो तिलक लगाएका व्यक्तिहरूलाई देख्यो भने तिनीहरूको नजिकै नजाऊ है। किन नजाने त भन्दा तिनीहरूले कमलनयन भन्छन्, वासुदेव भन्छन्, विष्णु भन्छन्, धरणीधर भन्छन्, अच्युत भन्छन्, शङ्खचक्र गदाधारी भन्छन्। त्यस्ता व्यक्तिको अगाडि तिमीहरू नजाऊ है, गल्तीले पनि नजाऊ। तिनीहरू देख्यो भने परिबाट नमस्कार गर्ने, तिमीहरू सपक्क फर्क भनेर आफ्ना दूतहरूलाई यमराजले उपदेश दिनुहुन्छ प्रपत्ति मार्गको। भगवानको नाम लिने व्यक्तिको अगाडि त यो धर्मराजका ती दूतहरू, यमराजका दूतहरू जाँदैनन् भने प्रपत्ति मार्गमा अनुसरण गरेका व्यक्तिहरूको लागि कहीँ झालान त जाँदैन। यस्तो बताउनुहुन्छ। यही प्रपत्ति निष्पाप व्यक्तिहरूबाट टाढा रह है त्यो भनेर उपदेश गरे। यदि आफ्नो आत्मालाई शरणागति गराएन भने त्यसले ठुलो पाप गर्यो अरे, आत्मा चोरी गरेको पाप लाग्यो। सुन चोरी गर्ने, धन चोरी गर्ने अनेक प्रकारका चोरहरू हुन्छ नि, ती चोरहरूको पनि एउटा श्रेणी हुन्छ अरे। यो चोरी गर्दा यस्तो दण्ड, यो चोरी गर्दा यस्तो दण्ड, यो चोरी गर्दा यस्तो दण्ड। सबभन्दा ठुलो पाप के त भन्दा आफ्नो आत्मालाई अर्काको बनाइदिनु ठुलो पाप अरे। अर्काको बनाउनु भनेको के त, यो आत्मा हो भगवानको वस्तु, शरीर कसले बनाइदियो? पितामाताले बनाएको हो? पितामाताले बनाएको होइन। पितामाता भएकाले पनि त मेरा छोराछोरी भएन भनेर कति रोइरहेका छन्। शरीर कसले बनाइदियो? भगवान्ले। इन्द्रिय कसले दियो? भगवान्ले। मन कसले दियो? भगवान्ले। बुद्धि कसले दियो? भगवान्ले। बुद्धिभित्र आत्मालाई प्रवेश गरायो कसले? भगवान्ले। आत्माभित्र प्रवेश गर्यो को त? भगवान। सारा शास्त्रले, सारा वेदले, सारा महात्माहरूले, उपनिषदले, धर्मशास्त्रले भन्छन् शरीरलाई बनाउने वालाहरू होइन, शरीर त भगवान ईश्वरको then भन्छन् नि। ईश्वरको then भनेको ईश्वरले दिइबक्सेको यो शरीर। अब ईश्वरले दिइबक्सेको शरीर हो भने अरूलाई दिनुहुन्छ त, एउटाको वस्तु अर्कालाई दियो भने चोर भइँदैन। यो वस्तु कसको त? वस्तु त ईश्वरको वस्तु हो नि त, भगवानको वस्तु हो। भगवानको वस्तु भगवानलाई नै अर्पण गर्ने त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय भन्नु चाहिँ प्रपत्ति हो। के गरे तर अर्काको वस्तु अर्कालाई नदिने क्या, जसको वस्तु उसैलाई सुम्पिदिनुको नाम हो प्रपत्ति।
रङ्गनाथ भगवान मुसु मुसु हाँस्नुहुन्छ अरे। यो अन्यथा सन्तमात्मानम अन्यथा प्रतिपद्यते किम तेन न कृतम पापम चौरेण आत्मा पहारेण। त्यो व्यक्तिले के पाप गरेन र, ठुल्ठुलो पाप पनि गर्यो अरे, जसले आत्मालाई चोरेर अर्काको बनाइदियो, आइतबार बनाइदियो, सोमबारको बनाइदियो, मङ्गलबारको बनाइदियो।
मङ्गलबार बनाइदियो, मङ्गलबार बनाइदियो,
म त मङ्गलबारको भगवान मान्छु भन्छ, अरू केही हेर्दैन, शनिबारको बनाइदियो, यो बताइन्छ। त्यस कारणले त्यस्ता परमात्माको चिन्तनलाई, त्यस्तो परमात्माको चिन्तन गरिरहेर आचार्यद्वारा भगवानको प्रपत्ति यदि स्वीकार गरेको छ भने भगवानले त्यो व्यक्तिलाई चिन्नुहुन्छ अरे। यथार्थ रूपले मनु महाराज पनि भन्नुहुन्छ। त्यस कारणले कैशीको पुराणको यस्ता वाक्यहरू हामीले एसआरडी सेवा समूहको, रामानुज दर्शन सेवा समूहको मार्फतबाट हजुरहरूले जुम मार्फतबाट हजुरहरूले श्रवण गरिबस्दैछ। अब समय पनि भयो, 45 मिनट पनि भयो। अब फेरि पनि भोलि पनि समय पाइयो भने हजुरहरूको अगाडि यो पूर्णिमासम्म भनौँ हजुरहरूलाई अवश्य सुनाउनेछौँ। अहिलेलाई यत्तिकै। श्रीमते रामानुजाय नमः। ओम अस्मद् गुरुभ्यो नमः। जय श्रीमन्नारायण।
तर खान्थ्यो होला नि।
जय श्रीमन्नारायण।
पहिले जल ल्याउनुहोस्।
के भयो, सकिएको कि के भयो?
सक्यो सक्यो।
ल हेर, अनि सकेन भनिकन राख्छौ त
भन्यो भनिस्यो
हो र भने।
भनिस्यो नि। आजलाई यति, अब पूर्णिमासम्म।
बल्ल बल्ल साथीहरू आइस्यो, आज नारायणी दिजु आइस्यो, राधिका दिजु आइस्यो, बल्ल भयो। ल, जय श्री नारायण।
खुल्दै नखुलेर आफ्नो आज जुम किन भनेर पछि।
जय श्रीमन्नारायण।